वर्कआउट जिम गर्न जान्छु, 12, 1, 2 बजीसम्म बस्छु।
हजुर
हामी 24 घन्टामा चाहिँ दिनमा 1 घन्टा चाहिँ आफ्नो लागि निकाल्नुपर्छ जसरी भए पनि। स्वास्थ्य नै सबभन्दा ठुलो धन जस्तो लाग्छ मलाई। जस्तो लाग्छ सबैको एउटै जस्तो लाग्छ। अब त्यो बेलामा त्यस्तो सुविधा सम्पन्न हामीसँग केही पनि थिएन। त्यस्तोमा चाहिँ मलाई त यस्तो घुमायो कि म सायद त्यो बेला म मरेँ भनेर सोचेको थिएँ कि मैले। पहिल्यैदेखि बच्चादेखि एकदम चकचके मान्छे। अहिले जापान बसेर के सिकेँ भने एउटा मेहनत गर्नुपर्छ, एउटा इमान्दारी हुनुपर्छ, एउटा चाहिँ धैर्यता हुनुपर्ने छ भन्ने कुरो मैले सिकेँ।
हजुर
अब कामदारलाई काम गराउने, यहाँ कोही पनि मान्छेहरू आफूले काम गरेर आफ्नो काम आफै नगर्ने कसैले पनि। डाइरेक्ट डाइरेक्ट हामी मेन टु मेन टच हुने भएको हुनाले हामीले यो व्यवसाय रोजेको हो कि।
हजुर हजुर
तर म यो रेस्टुरेन्ट यहाँसम्म पुऱ्याउँछु भन्ने मेरो हाम्रो लक्ष्य त थियो है।
हजुर
ती हामीले प्रेसर दिन्थेनौँ कि, अनि आफ्नो काम आफै गर्थ्यौँ।
हजुर
अनि केटाहरू पनि हामी पछि पछि त्यो हेरेर केटाहरू सिक्थ्यो। दक्ष म्यान पावरको कमी नै हो अहिले चाहिँ। किनभने तपाईँहरूको यो जुन यो वैदेशिक रोजगारीले नै आफ्नै देशमा पनि सानोतिनो, जस्तै अब मलाई जहाँसम्म लाग्छ मलाई घरैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ कि यो काम।
हजुर
अब यहाँ एउटा चाहिँ हाम्रो एउटा हस्पिटालिटी हो होइन।
हजुर हजुर
अब एक त सबभन्दा ठुलो कुरा त खाना राम्रो हुनु पऱ्यो, सबभन्दा तपाईँको एउटा मेहनत गर्नु पऱ्यो, एउटा इमान्दारी हुनु पऱ्यो, एउटा चाहिँ धैर्यता हुनु पऱ्यो मान्छेमा।
हजुर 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 हजुर
अब राजनीतिक प्रभाव त अब 100% परिहाल्छ त्यो होइन।
हजुर
मान्छे सुखीले भन्दा पनि खुसी भएर बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ।
हजुर। दाइ नमस्ते,
ए नमस्कार भाइ।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँलाई कार्यक्रममा धेरै स्वागत छ।
ए धन्यवाद भाइ, चिनित भाइ।
अनि अहिले चाहिँ दिन कसरी बितेको छ दाइको?
दिन भाइ अब बिहान चाहिँ म बिहान अलिक छिटै उठ्छु, अनि छोराछोरीलाई यसो खेल्न लैजान्छु, अनि त्यसपछि आएर म रेस्टुरेन्ट 9 बजीतिर आउँछु।
हजुर हजुर हजुर
अनि दिनमा चाहिँ त्यसपछि म फेरि आफ्नो टाइम उ गर्नलाई म 11 बजीतिर फेरि आफ्नै वर्कआउट जिम गर्न जान्छु।
हजुर हजुर।
12, 1, 2 बजीसम्म बस्छु जिम हलमा। त्यो 3 बजीतिर फेरि म रेस्टुरेन्ट आउँछु। त्यसको दिन बेलुका चाहिँ म 9:30, 10 बजी घर फर्किन्छु। यसरी नै बितिरहेको छ
आफ्नो आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि पनि धेरै सिरियस हुनुहुन्छ।
एकदम त्यो सबभन्दा ठुलो स्वास्थ्य नै हो।
जो स्वास्थ्यप्रति चाहिँ अलि बढी चिन्तित नहुने मान्छेहरूलाई सुरुमै सल्लाह दिनुहोस् न, के गर्नुपर्छ उनीहरूले?
मलाई त कस्तो लाग्छ भने हामी 24 घन्टामा चाहिँ दिनमा 1 घन्टा चाहिँ आफ्नो लागि निकाल्नुपर्छ जसरी भए पनि। चाहे तपाईँ चाहिँ दौडेर गर्नुहोस् या जिम जानुहोस्, तपाईँ हिँड्नुहोस्, एक टाइम एक दिनमा 1 घन्टा चाहिँ तपाईँले आफ्नो लागि चाहिँ निकाल्नैपर्छ जस्तो लाग्छ मलाई। मलाई कस्तो लाग्छ भने हामी जति पैसा कमाए पनि आखिर हामी रोगी भइयो भने त्यो पैसाको कुनै अर्थ हुँदैन।
हजुर।
स्वास्थ्य नै सबभन्दा ठुलो धन जस्तो लाग्छ मलाई।
तपाईँको कुरालाई सबै मानिसहरूले मनन गरून्, हामी पनि अग्रिम कामना गर्छौँ। अलि दाइको विगततिर जान चाहेँ, दाइको जन्म कहाँ भयो दाइ?
हजुर, मेरो चाहिँ यहाँ वडा पोखरा वडा नम्बर 3 नदीपुर पाटनमा हो।
नदीपुरमा।
हजुर,
बाल्यावस्थाका दिन कस्ता थिए दाइका?
बाल्य अवस्था चाहिँ अब सबै मेरो विचार जस्तो लाग्छ सबैको एउटै जस्तो लाग्छ। अब त्यो बेलामा त्यस्तो सुविधा सम्पन्न हामीसँग केही पनि थिएन होइन।
हजुर
अब हाम्रो खेल्ने भनेको कुरा अब गुच्चा खेल्ने, गुजेली हान्ने हिँड्ने होइन।
हजुर
अब खोलामा काली खोलातिर गएर नुहाउने, सेती गएर नुहाउने, त्यसरी नै बितेको थियो हाम्रो बाल्यकाल।
हजुर। हुन्छ नि बाल्यावस्थाका चकचकेपनहरू अलि जुन कुरा हुन त बाल्यावस्था आफैमा अविस्मरणीय क्षण हो, मिठो मिठो क्षण हो, त्यो फर्केर आउँदैन।
हजुर हजुर
तर पनि कुनै क्षणहरू, घटनाहरू जुन मिठा हुन्छन्, सधैँ सम्झिराख्ने हुन्छन्, त्यस्तो कुनै छ दाइको सम्झिराख्ने घटना बाल्यावस्थाको?
हजुर। ए हजुर, म एकचोटि चाहिँ काली खोलामा नुहाउन जाने बेलामा
हजुर
मलाई चाहिँ काली खोलामा पौडी, म त्यति पौडी खेल्न जान्थेन, साथीहरूको लैलैमा गएर म एउटा रहमा हाम फालेको थिएँ।
हजुर
रहमा हाम फालेपछि मलाई त्यो घुमौरी भन्छ नि, पहिला त्यो घुमौरी भन्छ नि, घुमौरो भन्छ नि त्यहाँ। त्यस्तोमा चाहिँ मलाई त यस्तो घुमायो कि म सायद त्यो बेला म मरेँ भनेर सोचेको थिएँ कि मैले।
हजुर।
अनि त्यो चिज चाहिँ मलाई कहिले पनि बिर्सिँदैन कि।
म त्यसरी बाँचेको थिएँ।
म यसरी बाँचेको थिएँ, न त त्यो बेला म अहिले चाहिँ त्यो बेलामा खतम भयो भए म यो अहिले म रहने थिएन जस्तो मलाई त्यो अहिले मलाई पानी देख्दाखेरि खोलामा नुहाउँदै जाँदाखेरि कहिले कहिले गइन्छ नि साथीभाइसँग कहिले बारबिक्यू गर्ने यता त्यो दिन चाहिँ मलाई एकदमै सम्झना आउँछ कि।
हजुर हजुर। अझै पनि पानी देखेर कहिलेकाहीँ डर लाग्ने?
डर लाग्छ मलाई, खोलामा जाँदा चाहिँ डर लाग्छ कहिले अझै।
हजुर। सपना हुन्छन् नि अहिलेको बच्चाहरूमा, प्रायः सोध्यो भने बाबु तिमी ठुलो भएपछि के बन्ने भन्यो भने अहिलेको सानो बच्चाहरूले एउटा एउटा सपना देखेको हुन्छ, या उनीहरूको अभिभावकले सिकाएर होस् या उनीहरूले आफ्नो स्वविवेक प्रयोग गरेर भन्ने होस्। तपाईँको कुनै सपना थियो दाइ सानोमा?
मलाई चाहिँ सपना भन्दा म चाहिँ एउटा खेलाडी बन्न चाहिँ मलाई एकदम ठुलो इच्छा थियो कि।
हजुर
म पहिल्यैदेखि बच्चादेखि एकदम चकचके मान्छे होइन।
हजुर हजुर
बुवा आमाले भन्नुहुन्थ्यो यो एकदमै चकचके छ, यसलाई अलिकति बचाउनुपर्छ है, यता खोला नालातिर यता बचाउनुपर्छ भन्थ्यो।
हजुर
तर मेरो स्वभाव चाहिँ फेरि मलाई एकदम स्पोर्ट्सतिर एकदमै थियो कि म कुनै जे भए पनि, चाहे एथलेटिक्स होस्, चाहे वेट लिफ्टिङ होस्, चाहे बडी बिल्डिङ होस् होइन, चाहे अब लङ टेनिसहरू होस्, म एउटा चाहिँ च्याम्पियन बन्ने त मलाई एकदम ठुलो इच्छा थियो कि।
हजुर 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 हजुर।
त्यो इच्छाहरू कतिको पुरा गर्न सक्नुभयो, सक्नु भएन, के भयो दाइ?
मैले चाहिँ अब म चाहिँ के भयो भने पछि साथीहरूसँग लगमा म बडी बिल्डिङतिर गएँ।
हजुर
म लगभग 16-17 वर्षबाट वेट लिफ्टिङहरू बडी बिल्डिङहरू गर्न थालेँ।
हजुर
अनि वेट लिफ्टिङ अलिक गाह्रो भयो भने बडी बिल्डिङतिर लागेँ म। अनि त्यसपछि म कन्टिन्यू अहिलेसम्म बडी बिल्डिङै गरिरहेको छु भनौँ न, हल्का हल्का टाइम पायो बेलामा।
हजुर। अहिले त लामो समय लामो अनुभव सँगालिसक्नुभयो यो जिमको लागि चाहिँ होइन?
हजुर।
अहिलेको भाइहरू, अहिलेको युवा पुस्ताहरूमा कतिको यो जिमप्रति चाहिँ आकर्षण कस्तो देख्नुहुन्छ दाइले?
अहिले चाहिँ यो ठाउँ ठाउँमा जिमहरू पनि राम्रो राम्रो जिमहरू खोलिरहेका छन्।
हजुर
अहिले अब केटाहरू होस् केटीहरू होस् चाहे अब अलिकति अधवैँसे मान्छेहरू होस्, अहिले चाहिँ निकै आकर्षित भइरहेछ।
हजुर
अब मान्छेलाई अब फिटनेस चाहिने रहेछ, शरीर बनाउनु पर्ने रहेछ।
हजुर हजुर
अब शरीर बन्यो भने राम्रो लुगा लाउन पाइने भयो होइन, राम्रो भएर हिँड्न पाइने भयो।
हजुर हजुर
त्यसले गर्दा नि एकदम अहिले चाहिँ अहिलेको केटाकेटीहरूमा चाहिँ एकदम आकर्षित देखेको छु मैले। अनि हामीले दुईवटा ब्लक राख्थ्यौँ कि होइन, तपाईँको त्यो ब्लक तपाईँको लगभग 7-8 केजी हुन्थ्यो, बिचमा प्वाल पारेर हामीले त्यसरी जिम सुरु गरेका थियौँ कि साथीभाइसँग मिलेर।
हजुर हजुर हजुर। अहिले चाहिँ सुविधा सम्पन्न हरेक कुराहरू समयअनुसार चाहिँ परिवर्तन भएको छन्।
हजुर
अहिलेको मानिसहरूलाई धेरै सहज छ जिम गर्नको लागि पनि।
हजुर
अनि अब अलिकति अझै विगततिर जान चाहेँ, दाइ चाहिँ विदेश पनि जानुभयो, थुप्रै समय विदेश बिताउनु भयो।
हजुर।
विदेश कुन देश जानुभयो दाइ?
म जापान गएको थिएँ।
जापान जानुभयो। वैदेशिक रोजगारीको सिलसिलामा कति समय बस्नुभयो त्यहाँ?
म तपाईँको 12 वर्ष जति बसेँ।
हजुर।
हजुर।
जापान बसेर के सिक्नुभयो दाइले?
मैले जापान बसेर के सिकेँ भने एउटा मेहनत गर्नुपर्छ, एउटा इमान्दारी हुनुपर्छ, एउटा चाहिँ धैर्यता हुनुपर्ने छ भन्ने कुरो मैले सिकेँ त्यहाँ जापानमा।
हजुर। तपाईँले त सिक्नुभयो।
हजुर।
तपाईँले त्यहाँ गरेको सङ्घर्ष, त्यहाँ सिकेका सिपहरूलाई नेपालमा आएर यसरी मैले रेस्टुरेन्ट व्यवसाय गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो दाइको?
होइन, मैले चाहिँ के सोचेँ भने त्यहाँ मैले जति ठाउँ देखेँ, जापानमा घुमेँ, रेस्टुरेन्टमा गएर खाएँ, तर मेरो चाहिँ काम चाहिँ मैले अलिअलि रेस्टुरेन्टमा पनि गरेको थिएँ। मैले एउटा चाहिँ डिपार्टमेन्ट रेस्टुरेन्टमा पनि गरेको थिएँ।
हजुर
र त्यहाँ सबभन्दा मेन कुरा भनेको सर्भिसै रहेछ कि, सबभन्दा ठुलो कुरा, चाहे तपाईँको डिपार्टमेन्ट होस् चाहे रेस्टुरेन्टमा होस्, हरेक चिजमा।
हजुर हजुर
अब म फर्केर आएपछि मैले के देखेँ भने यहाँ कति कुराहरूमा त्यो बेलामा त्यति सर्भिसमा त्यति राम्रो देखिँदैन कि मैले।
हजुर हजुर
अनि मेरो एकजना पार्टनर हुनुहुन्छ अहिले मसँग कन्टिन्यू हुनुहुन्छ, स्टिल हुनुहुन्छ, लोकबहादुर गुरुङ भन्ने, उहाँ चाहिँ टेमसाइड बस्नुहुन्छ अहिले।
हजुर हजुर
उहाँ पनि ठ्याक्क जापानमा म सँगसँगै फर्किनु भयो र हामीले बसेर यहाँ के सल्लाह गऱ्यौँ भने अब उहाँ पनि रेस्टुरेन्ट लाइनमै काम गर्नुभएको, अनि हामीले चाहिँ म पनि एउटा सर्भिस सेक्टरमै काम गरेको थिएँ।
हजुर हजुर हजुर
अब अलिकति हामीले अलिकति बजार हेर्दाखेरि त्यो चिज हामीले देखेनौँ
हजुर। पोखरामा जुन जापानको जस्तो अलिकति केही चेन्ज भएका रेस्टुरेन्टहरू देख्नु भएन?
होइन, अब
हजुर
देखिएन होइन। अब साउदीहरू काम आफै काउन्टरमा बस्ने होइन, अब कामदारलाई काम गराउने, यहाँ कोही पनि मान्छेहरू आफूले काम गरेर आफ्नो काम आफै नगर्ने कसैले पनि।
हजुर हजुर हजुर
अब त्यो चाहिँ हामीमा थियो र हामीले चाहिँ एउटा कुनै चेन्ज ल्याउनुपर्छ अब बजारमा भनेर हामीले हाम्रो लोकबहादुर गुरुङजी र मैले मिलेर एउटा हामीले ल रेस्टुरेन्ट ठिक छ, सर्भिस सेन्टर रेस्टुरेन्ट राम्रो हुन्छ भनेर हामीले रेस्टुरेन्ट खोले हो होइन।
हजुर हजुर।
यो खोलेको हामीले ठ्याक्क 2059 सालमा।
अरू थुप्रै व्यवसाय थिए, यही रेस्टुरेन्ट किन रोज्नुभयो?
मलाई रेस्टुरेन्ट म खास चाहिँ कस्तो भने अब डाइरेक्ट सर्भिस भनेको हामीले रेस्टुरेन्टमा जस्तै अब हामीले अब ग्रोसरी दोकानहरू पनि खोल्न सक्थ्यौँ होइन, अब तपाईँको हामीले अब रेडिमेड सप पनि खोल्न सक्थ्यौँ।
हजुर हजुर
तर रेस्टुरेन्ट भनेको कस्तो हुन्छ, यहाँ चाहिँ हरेक किसिमका मान्छेहरू आउँछ। जस्तै अब तपाईँको तल्लो स्तरकादेखि लिएर मिडल क्लासदेखि हाई क्लासका मान्छेहरू हामीले डाइरेक्ट टु डाइरेक्ट हामीले सर्भिस गर्न सक्यौँ नि, डाइरेक्ट डाइरेक्ट हामी मेन टु मेन टच हुने भएको हुनाले हामीले यो व्यवसाय रोजेको हो कि।
हजुर हजुर
जस्तै अब अरू व्यवसाय गर्दाखेरि अब कहिले स्टोरमा बसिराख्नु पर्ने हुन्छ, जस्तै ग्रोसरी गर्नु पऱ्यो भने माथि अफिसमा बस्नु पऱ्यो, हामीले डाइरेक्ट डाइरेक्ट हामीले कस्टमरसँग डिल गर्न सकिँदैन नि त।
हजुर हजुर
तर रेस्टुरेन्ट व्यवसाय भयो भने डाइरेक्ट टेबलमा गएर हामीले गफ गर्न पायौँ होइन, डाइरेक्टसँग हामीले चाहिँ राम्रो सम्बन्ध राख्न पायौँ।
हजुर।
त्यो हिसाबले हामीले अब सर्भिसको हिसाबले गर्दा हामीले चाहिँ रेस्टुरेन्ट रोजेको कारण त्यो हो कि
सुरुवातका दिनमा जुन सोच राखेर रेस्टुरेन्ट खोल्नु भएको थियो, आज यो स्थानमा आउँछु, यस्तो हुन्छु भनेर सोच्नु भएको थियो?
होइन। मैले चाहिँ कस्तो सोचेको थिएँ भने हामी आफू आफ्नै मेहनत गर्छौँ होइन, तर म यो रेस्टुरेन्ट यहाँसम्म पुऱ्याउँछु भन्ने मेरो हाम्रो लक्ष्य त थियो है।
हजुर हजुर
किनभने अब हुन त पहिला पहिला त गाह्रो नै भयो हामीलाई, किनभने हाम्रो जुन सोच लिएर आएको थियौँ, अब यहाँका जस्तै अब हाम्रो कामदार भाइहरूदेखि लिएर उहाँहरूलाई चाहिँ अलिक गाह्रो थियो हामीसँग चल्नलाई।
हजुर हजुर
जस्तै हामी आफ्नो काम हामी आफै गर्थ्यौँ होइन।
हजुर
अब उनीहरूलाई घरिघरि भनिराख्नु भन्दाखेरि पनि उनीहरूलाई अलिकति इरिटेट हुने थियो कि, अब जस्तै यो गर त्यो गर भन्दा पनि बरु हामी आफैले गरिदियो भने उनले त्यो देखि देखि उनीहरूले त्यो सिक्थ्यो।
हजुर हजुर
जस्तो जुन कि हामीले जापानमा पनि त्यही सिक्या हो कि अब हामी काम गर्न गयौँ, अब हाम्रो काम साउले गरेर राखेको हुन्थ्यो होइन।
हजुर हजुर
अब साउले गरेपछि त हाम्रो बाध्यता भयो नि त्यो काम हामीले गर्नुपर्ने।
हजुर
अनि हामीले पनि अब केटाहरू त्यति हामीले प्रेसर दिन्थेनौँ कि, अनि आफ्नो काम आफै गर्थ्यौँ।
हजुर
अनि केटाहरू पनि हामी पछि पछि त्यो हेरेर केटाहरू सिक्थ्यो। अब त्यस्तो प्रब्लम चाहिँ केही छैन। अब हामीले चाहिँ त्यो अब त्यति मैले पहिला जस्तै त्यसरी नै हेर्दैन, अरू केटाहरू सब म्यानेज भइसकेको छ, उनीहरू आफ्नो आफ्नो काम आफै कुरकुर गरेर हेर्नु पनि पर्दैन।
हजुर। कतिको खुसी हुनुहुन्छ अहिले?
म एकदम ह्याप्पी नै छु हाम्रो स्टाफहरूसँग पनि।
समग्र आफ्नो व्यवसायप्रति कस्तो हुनुहुन्छ?
होइन, ठिक छ, अहिले राम्रो छ,
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
दक्ष मेन पावरको कमी भनेर बेला बेलामा मिडियामा आएको कुराहरू सुन्ने गर्छौँ। कस्तो छ दाइ यो व्यवसायमा, रेस्टुरेन्ट व्यवसायमा दक्ष मेन पावरहरूको कमी नै हो?
दक्ष मेन पावरको कमी नै हो अहिले चाहिँ, किनभने तपाईँहरूको यो जुन यो वैदेशिक रोजगारीले नै अब सबै अब जसलाई पनि अब हामी चाहिँ यहाँ केही नगरिकन एकैचोटि विदेश जाने भन्ने हाम्रो सोच एकदम नराम्रो सोच छ।
हजुर हजुर
नेपालमा नि हामीले केही गर्यो भने गर्न सकिन्छ कि, सानोतिनो काम त्यो ठुलो किन आँट्नु पऱ्यो, सानो सानो गरे पनि हुन्छ।
हजुर हजुर
जस्तै अब गाउँघरतिर कृषि गर्नेहरूले कृषि गरे भयो, अब बजारतिर पनि धेरै ठुलो किन खोज्नु, धेरै धेरै लगानी पनि चाहिँदैन।
हजुर।
अब त अब तपाईँको सानो सानो एउटा काम गर्नु पऱ्यो नि ठुलो लगानी खोज्छन् मान्छेहरूले।
त्यो अनुसारले हाम्रो नेपालीहरूलाई भन्ने गरिन्छ नि, आफ्नो देशमा केही नगर्ने, बाहिर गएर जस्तोसुकै काम गर्न पनि तयार हुने, यो मानसिकता परिवर्तन गर्नको लागि के गर्नुपर्छ नेपालीहरूले?
अब त्यो मानसिकता परिवर्तन गर्नलाई हामीले चाहिँ के गर्नुपर्छ भने हाम्रो आफ्नै देशमा पनि सानोतिनो, जस्तै अब मलाई जहाँसम्म लाग्छ मलाई घरैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ कि यो कामहरू होइन।
हजुर आफै। हजुर
जस्तो तपाईँको आफ्नै घरमा आँगन बढार्नेदेखि लिएर कुटो कोटालो गर्ने, अब यदि तपाईँको सानोतिनो करेसाबारी छ भने करेसाबारीमा काम गर्नेदेखि अब आफ्नो घरमा अब श्रीमती छ भने श्रीमतीलाई काममा सघाउने होइन, यहीँबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
आफ्नो
काम सानो र ठुलो हुन्छ कि हुँदैन?
काम र सानोमा हामी त्यो त कति पनि हुँदैन, हामीले कामलाई वर्गीकरण गर्ने अलिकति नेपालीहरूमा त्यो अलिकति नराम्रोपन छ।
हजुर हजुर
जस्तो जब अब ठुलो मान्छेलाई सत्कार गर्ने, अब अलिकति सानो मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो व्यवहार गर्ने, त्यो चाहिँ अलिकति नराम्रो प्रविधि पनि छ।
हजुर
कहिले कहिले मेरो रेस्टुरेन्टमा देख्छु मैले, अब हाम्रो भाइहरूलाई जस्तै अब मलाई कस्तो लाग्छ भने उहाँहरू आएर अब सबैले आफ्नो कर्मले खाने हो होइन।
हजुर हजुर
जस्तै अब वेटर भाइहरूलाई ए कान्छा भनेर बोलाउने, ए भाइ यहाँ आइज भनेर बोलाउने, त्यो नराम्रो व्यवहार मलाई चाहिँ त्यो राम्रो लाग्दैन कि कहिले पनि।
हजुर हजुर।
अब उहाँहरूले चाहिँ एउटा भाइ यहाँ आउनुहोस् भनेर बोलाउनु भयो भने हुन्थ्यो, यहाँ आऊ भनेर बोलाउनु हुन्थ्यो, अलिकति तुच्छ व्यवहार पनि गर्नुहुन्छ कोही कोही मान्छेहरूले। तर अहिले चाहिँ अलिकति चेन्ज चाहिँ भएको जस्तो लाग्छ है मलाई।
सुरुका दिनमा तपाईँले रेस्टुरेन्ट व्यवसाय गर्दा र आजको दिनसम्म आइपुग्दा कति वर्ष भयो दाइ रेस्टुरेन्ट व्यवसाय गर्नुभएको?
मैले यहाँ आएर खोलेको अहिले 18 वर्ष भयो।
18 वर्ष भयो। यो 18 वर्षको दौरानमा जति रेस्टुरेन्ट व्यवसायमा सकारात्मक कुराहरूले सन्तोष गर्ने ठाउँ कतिको देख्नुहुन्छ?
अहिले चाहिँ कस्तो छ भने तपाईँको अब पहिला पहिला हामीले रेस्टुरेन्ट खोल्ने बेलामा चाहिँ हामीसँग 5-6 वटा रेस्टुरेन्ट मात्र थियो यहाँ महेन्द्र पुलमा।
हजुर
अहिले चाहिँ धेरै रेस्टुरेन्टहरू खोलेका छन् होइन।
हजुर
अब डेफिनेटली अब तपाईँको कस्तो हुन्छ भने धेरै भएपछि त अलिकति कस्टमर त बाढी नै बाढिहाल्छ।
हजुर
तर पहिला जस्तो चाहिँ अहिले चाहिँ छैन, अलिकति बिजनेस चाहिँ अलिकति स्लो नै छ सबैजनाको।
हजुर।
त्यही पनि म सन्तुष्टै छु।
तपाईँहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा कतिको छ रेस्टुरेन्ट व्यवसायमा?
अब अस्वस्थ प्रतिस्पर्धा भन्दाखेरि त्यो त अलिअलि त भइहाल्छ, जहाँ पनि भइहाल्छ तपाईँको होइन।
हजुर
तर एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने कहिले कहिले कस्तो हुन्छ भने तपाईँको जस्तै मेरो रेस्टुरेन्टमा बदमासी गरेर कसैले जान्छ भने उसलाई तुरुन्त अरूले राखिन्छ कि, अनि उसकामा पनि बदमासी गर्छ।
हजुर
तर उसले के बुझ्नुपर्छ भने उसले त्यो रेस्टुरेन्टमा उसको काम गर्ने जाने बेलामा उसलाई इन्टरभ्यू त लिइन्छ, कहाँबाट आएको के हो, म फलाना फलाना ठाउँबाट आएको भनेपछि त उसले त त्यो जुन राख्ने मान्छेले हामीसँग सम्पर्क गर्नु पऱ्यो कि ऊ कसरी आएको, राम्रो तरिकाले गएको हो कि होइन, अब नराम्रो तरिकाले गएको हो कि भनेर उसले बुझ्नु जरुरी जस्तो लाग्छ कि मलाई।
हजुर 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 हजुर
अनि अब फलाना ठाउँबाट आएको ल भने ल हुन्छ ल बस्छ, अनि फेरि उसले त्यहाँ पनि बदमासी गरिरहेको हुन्छ।
हजुर।
त्यो चाहिँ प्रविधि अलिक हटाउनु पर्छ जस्तो लाग्छ कि मलाई।
समन्वय भयो भने राम्रो हुन्थ्यो।
समन्वय भयो भने एकदम धेरै राम्रो।
तपाईँहरूको रेस्टुरेन्ट आलमोन्स क्याफेमा मानिस किन आउने, के को लागि आउने?
अब यहाँ एउटा चाहिँ हाम्रो एउटा हस्पिटालिटी हो होइन।
हजुर हजुर
अब एक त सबभन्दा ठुलो कुरा त खाना राम्रो हुनु पऱ्यो सबभन्दा।
हजुर
अब जति राम्रो लोकेसन भए पनि, जति राम्रो हस्पिटालिटी भए पनि खाना राम्रो भएन भने मान्छे आउँदैन।
हजुर
एक त हामीले अब सुरुदेखि नै हामीले खानालाई एकदमै त्यो के भन्छ हामीले मेन्टेन गरेर राखेका छौँ होइन।
हजुर
अब खानामा त्यस्तो हामीले कम्प्रोमाइज गर्दैनौँ टेस्टमा।
हजुर हजुर
अब एउटा लोकेसन पनि छ र अब हाम्रो एउटा हस्पिटालिटी त्यही भएर नै आउँछ।
हजुर। तपाईँ भाग्य र मेहनतमा कुनलाई बढी रोज्नुहुन्छ दाइले?
म त मेहनतमै गर्छु है, मैले भाग्यमा चाहिँ मलाई त विश्वास लाग्दैन मलाई।
मेहनतमै गर्नुहुन्छ। भनेपछि आज जे छ तपाईँहरूको मेहनतले यो आलमोन्स क्याफे यो स्थानमा छ भनेर बुझ्दाखेरि हुन्छ।
हजुर, त्यसरी बुझ्नुहुन्छ। मलाई त कस्तो लाग्छ भने जो मान्छे कुनै पनि व्यवसाय गर्दाखेरि तिनवटा चिजको एकदम आवश्यक जस्तो लाग्छ कि मलाई।
हजुर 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 हजुर
तपाईँको एउटा मेहनत गर्नु पर्यो, एउटा इमान्दारी हुनु पऱ्यो, एउटा चाहिँ धैर्यता हुनु पऱ्यो मान्छेमा। कति मान्छेहरू कस्तो छ भने सानो एउटा बिजनेस गर्छ, ए भएन भने फ्याट्ट छोडेर हिँड्छ होइन।
हजुर
अब कति मान्छे दोकान खोल्छ तर मेहनत गर्दैन,
हजुर। मेहनत, धैर्यता,
र एउटा इमान्दारी, यो तिन चिजको एकदम आवश्यक छ।
इमान्दारिता भयो। हजुर,
र मलाई जहाँसम्म लाग्छ यो तिन चिज जो मान्छेसँग छ ऊ जहाँ गए पनि सफल हुन्छ,
त्यसमा दुई मत छैन।
दुई मत छैन।
नयाँ कोही युवा या युवती कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने यही तिनवटा कुरामा ध्यान दिएर काम गर्नुभयो भने सफल हुन्छ।
त्यो सफल भइन्छ, त्यो डेफिनेटली सफल भइन्छ, त्यसमा कुनै दुई मतै छैन।
जीवन के रहेछ दाइ?
जीवन भनेको एउटा सङ्घर्षै हो, उतार चढाव।
सङ्घर्ष रहेछ। आफ्नो जिन्दगी देखेर कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदम खुसी छु है, म एकदम सन्तुष्ट छु, साथीभाइ परिवारसँग राम्रोसँग मिलेर बसेको छु एकदम।
खुसी हुनुहुन्छ। हजुर। फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ दाइले?
म फुर्सदसँग फ्यामिलीलाई बढी टाइम दिइरहेको छु मैले, बच्चाहरूसँग घुम्छु, यताउता गर्छु।
हजुर। घुम्न कतिको निस्कने गर्नुहुन्छ?
मलाई घुम्न चाहिँ एकदम मनपर्छ।
कस्तो ठाउँहरू घुम्नुहुन्छ अनि घुम्न के को लागि घुम्नुहुन्छ?
म एउटा माइन्ड फ्रेस गर्नलाई नि घुम्छु, कहिले कहिले ट्रेकिङहरू पनि जान्छु, एउटा हेल्थको लागि पनि घुम्छु।
हजुर हजुर। स्वास्थ्यमा पनि धेरै सिरियस हुनुहुन्छ, मेहनतमा पनि सिरियस हुनुहुन्छ।
हजुर
र त आज गौतम उदास भनेर आलमोन्स क्याफे भनेर चिनिने गर्नुहुन्छ।
हजुर।
तपाईँले उहाँहरू जस्ता विदेशबाट फर्केर आएका युवा युवतीलाई पहिले भन्नुपर्ने कुराहरू के छन्?
अब रेस्टुरेन्टहरूमा काम गर्नुहोस् होइन, अब जस्तै यो भन्नुहोस् तपाईँको यो हस्पिटालिटी कामहरू, यो चिजहरूमा तपाईँले चाहिँ त्यहाँ काम गरेर आउनुहोस्, तर यहाँ आउनुहोस्, त्यसलाई चाहिँ इम्प्लोइ गर्नुहोस् होइन, त्यस
हजुर हजुर। नेपालमा जे सम्भव छ ती कुराहरू उहाँबाट सिकेर आइयो भने
सिकेर हजुर त्यो गरेर सबभन्दा राम्रो हुन्छ।
सबभन्दा राम्रो हुन्छ। रेस्टुरेन्ट व्यवसायको अहिलेको समग्र स्थिति कस्तो छ दाइ अहिले?
अहिले अलिकति तपाईँको खस्कँदो स्थिति नै छ सबै चाहिँ।
हजुर। यसलाई राजनीतिक तरिकाले कतिको प्रभाव कस्तो के छ?
अब राजनीतिक प्रभाव त अब 100% परिहाल्छ त्यो होइन।
हजुर
तपाईँको जस्तै अब अहिले कहिले अब हाम्रो रेस्टुरेन्ट व्यवसायमा अब हामीले 9 बजेसम्म रेस्टुरेन्ट खोल्दाखेरि कहिले कति ढिलोसम्म खोल्नु भएको भन्नुहुन्छ होइन, छिटो बन्द गर्नुहोस् भनेर आउनुहुन्छ।
हजुर।
अब हामी नि
भिजिट नेपाल 2020 सुरु भएको छ, कतिको आशावादी हुनुहुन्छ दाइ?
यसमा चाहिँ एकदम आशावादी नै छु, तर यसमा पनि सरकारले अलिकति पूर्वाधारहरू पनि रेडी पनि गर्नुपर्छ होइन।
हजुर हजुर
अब हामी सधैँ नेगेटिभ कुरा मात्र पनि गरेर भएन होइन, अब हामीले यसमा चाहिँ आशा चाहिँ राख्नै पर्छ।
हजुर हजुर। जस्तै सरकारले के अझ गरिदियो भने के हुन्थ्यो जस्तो लाग्छ अझै आशका कुराहरू?
अब सरकारले चाहिँ हाम्रो चाहिँ कस्तो लाग्छ भने मलाई, अब हामीले चाहिँ हामी रेस्टुरेन्ट व्यवसायहरूलाई चाहिँ हामीलाई चाहिँ अलिक टाइमसम्म खोल्न दिनुपर्छ सरकारले, र हाम्रो सेक्युरिटी गरिदिनु पऱ्यो कि सरकारले पनि।
हजुर हजुर
अब हामी कहिले कहिले अब 10-11 बज्छ, साथीहरू आउँछ खान्छ होइन, कहिले कहिले अब ढिलो हुनसक्छ, त्यो सधैँ रेगुलर हुने पनि होइन।
हजुर हजुर
अब कहिले कहिले ढिलो भयो भने अब पुलिसहरू आएर छिटो बन्द गर्नुहोस् भन्नुहुन्छ उहाँहरू होइन।
हजुर। ती कुराहरूमा यहाँको प्रशासन, स्थानीय प्रशासन, नेपाल गभर्मेन्टले चाहिँ केही सुधार गरिदियो भने तपाईँहरूलाई व्यवसाय गर्न सहज हुन्छ।
हजुर एकदम एकदम एकदम।
लामो जीवन जिउनुभयो, जीवन भनेको सङ्घर्ष हो भन्ने पनि बुझ्नुभयो। जीवनमा धेरै दुःख खुसीका मिश्रण भोग्नुभयो होला पक्कै पनि, धेरै कुरा सिक्नुभयो।
हजुर
जीवनको मिठो सम्झना, यो बाल्यावस्थाको त्यसलाई के भनौँ, तितो यथार्थ त सुनाइसक्नुभयो, पानीदेखि डर लाग्ने कुरा। जीवनभरिको मिठो सम्झना केही छ दाइको?
हजुर, अब सम्झना त धेरै छन् होइन, अब मिठो मिठो सम्झनाहरू, तर ठ्याक्कै भन्दाखेरि अहिले ठ्याक्कै मलाई चाहिँ आएन अहिले है, याद आएन,
हजुर। याद आएन ठ्याक्कै स्पेसल यही भनेर चाहिँ भएन।
याद आएन, धेरै भएको हुनाले।
हजुर
म सधैँ अब एकदम एकदम खुसीसँग बाँच्ने मान्छे होइन, मलाई सुखी भन्दा पनि खुसी चाहिन्छ जस्तो लाग्छ मान्छेहरूलाई, मानिसहरू बाँच्नलाई।
हजुर। आफू मेरो आँखाको नजरमा त सुखी र खुसी दुइटै हुनुहुन्छ, तपाईँको मनमा कस्तो छ?
मलाई चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्ततिर छौँ।
हजुर
हुन त यो छोटो समयमा दाइसँग भलाकुसारी गर्न सबै कुरा त कहाँ सकिन्छ र, तर पनि मैले केही सोध्न छुटाएका अनि दाइलाई भन्नै मन लागेको कुरा केही छ?
खासै त्यस्तो त केही पनि छैन भाइ।
हजुर
मान्छे सुखीले भन्दा पनि खुसी भएर बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हस्, समय अनि विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद चिरञ्जीवी भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.